Welcome back to my YouTube channel Diya Vlogs. It's me Diya Rana Magar. आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। सो आज चाहिँ हामी कहाँ जान लागेको भन्ने कुरा हजुरहरूले हाम्रो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आज चाहिँ हामी जान लागेको छौँ घुम्न। कहाँ भन्ने कुरा पनि हजुरले थाहा पाइसक्नु भएको होला र कस्तो हुन्छ त भन्नको लागि थाहा पाउनको लागि चाहिँ मेरो भ्लग अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी लाग्यौँ ल। सो गाइस, अब चाहिँ हामी लाग्यौँ। अहिले चाहिँ हामी हिँडिरहेछौँ। गाइस, अब चाहिँ हामी फाइनल्ली घुम्न आएको ठाउँ पुग्न लाग्यौँ है। यस्तो चाहिँ आज यस्तो। तर अब चाहिँ हामी फाइनल्ली पुग्यौँ कटकुवा। कति राम्रो छ। बुढा यता रोक्नु दिनु यता। गाइस, फाइनल्ली हामी चाहिँ कटकुवा पुग्यौँ। यस्तो रहेछ यहाँ चाहिँ, यस्तो छ। म चाहिँ यहाँ धेरैचोटि आइसकेँ किनभने मलाई यहाँ एकदमै मनपर्छ। यहाँदेखि पुरै सुर्खेत भ्याली देख्न मिल्छ। हेर्नुहोस् है, यहाँदेखि चाहिँ तल यो चाहिँ सुर्खेत भ्याली। हामी चाहिँ उता यतादेखि यहाँ आएको हो गाइस। तर आउनुपर्ने खास हुन त के अरे घुम्न आउनुपर्ने खास लेक डाँडातिर यस्तो पहाडतिर चाहिँ गर्मी दिनमा ठिक हुन्छ, चिसो दिनमा चाहिँ लास्टै चिसो हुँदो रहेछ। उहाँ तलबाट यहाँ पुग्दा म जाडोले मरिसकेँ। चिसो छ चिसो। अरू बेला चाहिँ यहाँ एकदमै धेरै प्याक हुन्छ। आज चाहिँ बिदाको दिन छैन, त्यही भएर आज प्याक छैन, नत्र मान्छे यतातिर एकदमै धेरै आउँछन्। अनि घुम्न त आइयो गाइज। यस्तो छ चालु। म चाहिँ यता बसेको छु, उहाँ सर चाहिँ ऊ पर। यो के काम भयो त अब यो घुम्न आएको? यहाँ आउनुहुन्न?
यहाँ घाम अलिअलि लागेको छ, त्यहाँ किन आउने न, त्यहाँ डाँडामा।
मान्छे चाहिँ कोही पनि नआए के। बिदाको दिन, सार्वजनिक बिदाको दिन अनि शनिबार भएको भए चाहिँ मान्छे अचम्मै हुने हो। आज चाहिँ बिदा छैन, सो मान्छे पनि नै। तर जे होस् यहाँबाट सुर्खेत भ्याली चाहिँ एकदमै पुरै छर्लङ्गै देखिन्छ। हेर्नु पऱ्यो भने चाहिँ यस्तो छ क्या, किचिर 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 जस्तो छ। हाम्रो बुढा साहब त्यहाँ बस्नु भएको, यता नबस्ने अरे। गाइस, हामी चाहिँ यसरी हिँड्दैछौँ, यता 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 हिँड्दैछौँ गाइस। कता अगाएको? ओक्को सोल्टीलाई त अचम्म हुँदो रहेछ गाइस। रमाइलो छ, रमाइलो छ, तर मान्छे एउटा फुटियाको पनि मान्छे छैनन्। सो मान्छे नभए पनि के भयो त, हामी दुईजना छँदैछौँ रमाइलो गर्नको लागि, अरू के चाहियो र। तर चिसो चाहिँ अति छ गाइस। बादल लागेछ, हल्का घाम लागेछ अनि चिसो चाहिँ हेर न, हावा लागेको, फुर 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 हावा लागेको। यहाँ आउनु न त, त्यहाँनिर बस्नु बुढा।
किन बस्ने भने?
ए बस न, अलिकति बुढीसँग कुरा गरौँ, देखिन मन लाग्दैन भनेको। ओको को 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 टिमिक टिमिक टिमिक। यहाँ बस्नु न भनेको, घाम यहाँनिर लागेको छ त।
यहाँ क्या म बस्दैन क्या। कहाँ हो त त्यो बुलबुले कहाँ के ताल?
को कहाँ देखियो?
तल टावर ठुलो
त्यो ताल होइन होला त्यो, पुरै ढुरी लागे जस्तै हुने रहेछ। ल भयो छोटो यो पनि छोटो छोटो राख फेरि अर्को यो भट्काउनु त सक्दैन, चलाइदिउँ। खै एउटा ढुङ्गा लिनु,
हेर्ला फेरि
ऊ त्यो डोकोमा, ऊ त्यो यहाँ हेर्नु, सुन्नु न, त्यहाँ नाइको बुढा ऊ त्यो डोकोभित्र कसले हाल्छ ढुङ्गा?
नगर फेरि।
नआउनु न, ती तिनचोटिसम्म के, ती तिनचोटि मात्रै। आउनु आउनु।
त्यो त उयो भत्काउने आली है त,
त्यो के गरेको र? यत्रो सानो, यत्रो सानोले भट्किन्छ भने के?
फोहोर फाल्ने डोको राखे हो त्यो। भट्किन्छ भट्किन्छ भट्किन्छ।
बुढीले भनेको मान्नु न, नमानेर हुन्छ र? ती तिनचोटि मात्रै है। ल मेरो पालो है, एक ल तपाईँको रोक्नु है।
यस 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 फेरि भट्किएन।
पस्यो
सार्वजनिक मुद्दा लगाउनु
र डर लाग्यो मलाई त कस्तो। सुनसान जङ्गलमा हामी। मैले पनि त्यस्तै भने कि अफिस अब हाकिमको टेन्सन छ मेरो बुढालाई, अब घर आऊ बुढीको टेन्सन। गाइस बुढी पीडित मान्छेको थोप्दा हेर्नु न बिचरा गाह्रो।
ल बच्ची त।
अब चाहिँ हामी लाग्यौँ गाइस, घुमेर सक्यो। सो अब चाहिँ हामी जान लाग्यो। रोक्नु है। अब मन्त्री नै हो। पानी देख्यो कि उफ्रिनु पर्ने चाहिँ कुछ तो बात है। अब ये बात घर जाके बुझ्नुपर्ने। तो अब खानेकुरा लिएर आउनु पर्दो रहेछ गाइस। हामी त रिटेन वहाँ परेर बसिरहनु भयो, भोक लाग्यो। अब चाहिँ हामी लाग्यो नास्ता खानको लागि। यहाँ चाहिँ कठुवाको विशेष स्पेसल के हो भन्दाखेरि दही चिउरा हो। सो अब हामी चाहिँ कठुवामा दही चिउरा खान लाग्यौँ guys. Bye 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 bye. अघि नै हामी आउँदाखेरि घाम लागेको थिएन, अब हामी जान लाग्यौँ घाम लाग्यो, कस्तो घाम लागेर हैरान। सो गाइस अब चाहिँ हामी नास्ता खानको लागि। हजुर दही चिउरा बुढा चिया पनि पाउँछ, चिया पाउँछ भने तातो चिया पनि खानुहुन्थ्यो। सो अब चाहिँ हामी यहाँ चिया खानुको लागि दही चिउरा स्पेसल, अनि त्यसपछि चिया खान्छौँ। यहाँ आउनु न।
जाडो मानेको कि दुईवटा जागिर लगाएर आउँदा पनि जाडो हुने।
बस्न म एकछिन बनायो भने आगो ताप्छु कि।
ए ल ल, यहाँ सिट खाली छ है, कोही आएर बस्यो भने आउनु होला है। जति आगो ताप उति जाडो हुन्छ भयो, छिटो खाने। यस्तो छ हालत, बुढीसँग त बस्नै मन लाग्दैन। कति छिटो भयो त?
एकदम वेटरको जागिरी।
Thank you so much my handsome बुढा। बस यहाँ। कोल्ट्याक कोल्ट्याक गर्दो रहेछ त्यो त। गाइज, अब चाहिँ म नास्ता खान्छु। यहाँको चाहिँ स्पेसल भनेको दही चिउरा हो। सो पहिलोचोटि मैले यहाँ दही चिउरा खाँदैछु। ल खाएँ ल। मिठो रहेछ। हजुरले खानु न कति हो?
देखो भैया, प्यार करो तो दिल से करो, नहीं तो भाड़ में जाए जो मरे। देखो भैया, प्यार करो तो दिल से करो, नहीं तो भाड़ में जाए जो मरे तो मरो, नहीं करे तो बोल। सामने वाला करता है ठीक है, नहीं करता है तो अल्लाह हाफिज। नहीं तो भाड़ में जाए जो मरे तो मरो, नहीं करे तो बोल। सामने वाला करता है ठीक है, नहीं करता है तो अल्लाह हाफिज।
ऊबाट तल कटुवा चोकबाट तरकारी पसलमा पसेर जानु पर्ला, तरकारी लाउनु पर्ला थोरै।
के भयो? क्या मुसीबत है भाइ ये।
ल ल हुन्छ। हेरिरहेको थिएँ कि टिच लाग्छ त्यही भएर।
हो।
1 लाख इनाम दिनु पऱ्यो। यो दही चिउरा चाहिँ लास्टै मिठो।
ओम नमः शिवाय।
भयो, सक्यो अब। भयो है, सक्यो। अच्छा। चरा हेरिरहेको छ, देखेर कस्तो खायो। जङ्गलमा के पाउने हो आजभोलि? लिन्न त खाम। खाने तपाईँले? हुन्थ्यो नि त्यसो भए जाऊँ। दुईवटा खाने भए खानु न त, म एक्लै किन खानु? खाने र?
म खान्न कि ल्याइदिन्छु खाने भए चाहिँ।
लिन्न त खाम।
ल, एउटा चिया हालिदिनु, हालिदिनु। दुई माना के हाल्ने हो?
के बुढा?
एक माना जति।
के?
दही क्या?
दुई माना त्यति धेरै किन लगाउनु पर्छ त? गाई चिया खायो ल। भयो न। चलो अब चलो गाइस, नास्ता खाएर सक्यो। सो अब हामी यहाँदेखि कटुवादेखि चाहिँ लाग्यौँ तलतिर। गाइस, बुढालाई विदेश पठाएर रमाउने होइन कि, बुढालाई साथमा राखेर यसरी रमाउनु पर्छ, तब पो रमाइलो हुन्छ। बुढालाई विदेश पठाखान, खाटी मुलुक पठाखान, दुःख गर्न पठाएर आफू बुढाको पैसामा रमाएर हुन्छ? बुढालाई यहीँ राख्ने, दुःख सुख यहीँ गर्ने। अब चाहिँ गाइस हामी यहाँ के चाट भन्न आउँछ कि, के अरे, चटपटे खान लाग्यौँ। लु, उहाँ दिदीले गराउँदै हुनुहुन्छ चटपटे।
पिरो चटपटे खाने अनि त्यसपछि घर जाने, घर गएर पानी खाने, सुत्ने। कहाँ आउँथ्यो बिजी सर?
कस्तो भयो है?
हजुर दिदी भन्नु त, म त घरतिरै। ए बिहान आएको थिएन, अहिले आएछ भन्दै।
दिदी?
हजुर, म रङ्गशाला आएको छु। हजुर, के भन्यौ? अँ भन्नु न भन छैन। ल ल। मास्टर सिनबाट हान न।
ठिक छ, ठिक छ।
हो, यो सिनबाट। भन न, म सोधिदिउँला।
दिदीका बाबा तल उठ्ने।
ल ल।
सो गाइज, अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर आएर म चाहिँ मुखसुख धोएर अनि फ्रेस भएर बसेँ। अनि त्यही हो, एकदमै चिसो थियो किनभने माथि हामी गएको डाँडामा हो, त्यहाँ चाहिँ एकदमै चिसो थियो। हामी जाने बेला लगभग 3 बजिसकेको थियो अनि घाम पनि लागेको थिएन। सो त्यही भएर मैले राम्रोसँग भिडियो त गराएँ, तर अझै धेरै टाइम त्यहाँ बस्न मिलेन किनभने एकदमै चिसो भएको थियो, मलाई जाडो भएको थियो। अनि हामी गयौँ, त्यसपछि कति 1-2 घन्टा बस्यौँ कि त्यसपछि आइहाल्यौँ। अब कस्तो लाग्यो आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो आजको भ्लग चाहिँ यहीँमै अन्त्य हुन्छ। Bye bye.